रहेको छ है। ओहो ओहो, ल मिलाउने, जमाउने जमाउने, अहिले जम्न सकेन, जम्न सकेन। यता पनि भिडियो आउँदैछ, एकदम जमिरहेको छ खेल। अहिले छाताङ माउली गाउँ र चलेस्टेम डाँडाटोल साबिक वडा नम्बर 2 साजन कुमार हाम्रो छोराको मामली गाउँको खेलाडी हाम्रो ससुराली साला भाइहरूसँग भिड्न्त भइरहेको छ। रोमाञ्चक छ खेल, जमिरहोस्। अलिकति विज्ञानले मिस्टेक गर्यो। ए आउट। साबिक वडा नम्बर 1 छाताङ माउली गाउँ र बुढी माउली गाउँ वडा नम्बर 2 जमिरहेको छ। भली गर्दैछन् छाताङबाट। फर्स्ट सेकेन्ड उहाँहरू नै अहिले पहिचान देखिन्छ। भली हुँदैछ। नसक्ने नै भयो, नसक्ने नै अवस्था, जमाउनु पर्यो। ए प्रयास त गर्नुभएको थियो हाम्रो सालाज्यूले। आयो भली। ए कमी छैनन् हो, कमी छैनन्। मेरो माउली, मेरो ससुराली बेहुलाको बुढी माउली र माउली उस्ता उस्तै छ। अहिले चाहिँ माउलीबाट आयो झड्का, झड्का आयो झड्का। हाम्रो नानीहरू पनि यहाँ साली बहिनीहरू नानीहरूको पनि भिडियो हाँसिराख्नु भएको छ, हाँस्नु पाउनुपर्छ, खुसी छ। बुढी माउलीबाट माउलीबाट आयो फेरि, फेरि भोलि भयो, आउट भएछ। कमी छैनन् है, कमी छैनन्, अलिकति अप्ठ्यारोपन भयो। आयो बुढी माउली, मेरो माउली, माउली ए अहिले त जमेको छ, राइट भएको छ, भली भयो, टच भएको छ, नेट टच।
भाइ विकास यसलामा
अब विकासबाट भली हुँदैछ। आन्यो, जसले हान्यो उसले जान्यो।
साह्रै राम्रो। ए नेटमा हाल्छ्यो, पोइन्ट आयो ससुराली माउली गाउँकै। राइट बल राइटै भएको छ, फेरि पोइन्ट आयो। अलिक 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 पुगेन, अलिक तल भयो। आयो फेरि तल पुगेन, हाइट भए पनि अलिकति डबियो। आयो, अब जम्ने भयो। खट्टो आयो, होइन उठ्यो। ए एकदम साह्रै खुसीले हाँसिरहनु भएको छ हाम्रो भान्जीहरू, हाम्रो नानीहरू खुसीले हाँस्नु भएको हो।
के ज्ञानी छु फेरि नामै मेरो ज्ञानी है। के म अर्को निकाल्नु पर्यो भने त
कदेखि क्या?
कन क्या निकालिदिन्छु न, वर्षमा ननिकाल्नु।
हाल्यो बुढी माउलीबाट गयो, बेहुलाको बुढी माउली, मेरो माउलीबाट चाहिँ अहिले गयो है। जित र हार त अवश्य नै हुनेछ, कोही पनि हार्नको लागि खेलिँदैन। ओ गयो फेरि माउली, मेरो ससुराली बेहुलाको माउलीतर्फ गयो। म अगाडि बढ्दैछु। अलिकति पावरलेस जस्तो भयो। 8-9 हुँदैछ, कम्पिटिसनमा छ खेल। ल बराबर भए जस्तो छ। साबिक वडा नम्बर 1 माउली गाउँ र बुढी माउली गाउँबाट भइरहेको छ। म भिडियो गर्दा गर्दा अगाडि बढ्दैछु। अगाडि
2 नम्बर कति जम्मै
ओ 2 नम्बर र छाताङ
पछि।
माउली गाउँ र बुढी माउली गाउँ। हुटिङ आउँदैछ, यहाँबाट पनि ठिकै छ। आउनु भएको छ हाम्रो अग्रजहरू। यस्तो रोमाञ्चक खेल। हाम्रो ज्येष्ठ छोरा साजन र हाम्रो जेठी बुहारी कविता राईको शुभ-बिवाहको उपलक्ष्यमा आज मिति 2077 साल पुस 2 गते बिहिबारको दिन खेलाइँदैछ यो आफ्नै प्राङ्गणमा। यस्तै यस्तै जाओस्। यहाँ धेरै खुसीले हाँसिरहनु भएको छ, हाँसिरहनु भएको छ हाम्रो जेठी।
ए मन भाइ भाइ त भाइ नि, को भाइ?
हेलो कम्टा आउन चाहिँ
ल भली हुँदैछ दुईबाट छाताङ माउली गाउँ बुढी माउली गाउँले। ल माउली गाउँबाट नम्बर आयो साजनको, मेरो ससुरेली गाउँ। जित्नुपर्छ, कोही पनि हार्नलाई खेलिँदैन, तर हार जित त हुन्छ नै अवश्य। खेल जमिरहेको छ। ए गाउँ आयो छाता, छाताङबाट छाता आयो, दुईबाट पनि प्रतिकार हुँदैछ। सकेन सकेन हो, यस्तै यस्तै जाओस्। मेरो ससुरेली गाउँ बेहुलाको माउली गाउँ र बुढी माउली गाउँ उता पर्नुभयो। बुढी माउलीहरू यो पश्चिमतर्फ माउली गाउँ, पूर्वतर्फ बुढी माउली गाउँबाट।
एकदम एकदम सक्रिय छन्। ए हानेकै हो, फेरि हान्यो, फेरि जाने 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 आयो, मिला मिला आहो, ओ गयो गयो गयो। पक्का पक्का पनि पक्का माउलीहरू चाहिँ खपिस नै हुनुहुन्छ है, हुनुपर्छ यस्तो ससुरालीहरू। एकदम रोमाञ्चक हेर्दाखेरि पनि राम्रो राम्रो हानेकै छ। यसो उत्साहपूर्वक एकदम प्रशंसनीय खेल छ। यस्तो हो भने साँच्चै हेर्नेलाई पनि मजा हुन्छ के। ल अहिले एक गेम जितेर ऊ भइरहेको जस्तो छ। म भिडियोहरू फेरि निरन्तर दिने है, अहिलेलाई यत्तिकै स्थगित राख्दैछु। आज अन्तिम दिन यो प्रतिस्पर्धात्मक खेल हारजित हुनेछ। यो फर्स्ट सेकेन्ड यही टिम हुनेछ। साबिक बलम्ता वडा नम्बर 3 पश्चिमपट्टि, साबिक वडा नम्बर 2 डानाटोल पूर्वपट्टि भिडन्त भइरहेको छ। आज मिति 2077 साल पुस 3 गते भव्य तरिकाले खेल भइरहेको छ। शुभ-बिवाहको उपलक्ष्यमा हसनले पनि हान्यो है। अन्तिम खेल, फाइनलिङ खेल। 3 नम्बरले यसले अगाडि बढिरहेछ। पक्रिम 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 बल। यो अन्तिम फाइनलिङ खेल रोमाञ्चक आकर्षक तरिकाले हुँदैछ। मिति 2077 साल मङ्सिर 26 गते शुक्रबार हाम्रो छोरा जेठ छोरा साजन कुमार र बुहारी कविता राईको शुभ विवाह सम्पन्न पश्चात यो खेल खेलाएको प्रतिस्पर्धक अविस्मरणीय छन्। एकदम केटाहरूले चाहिँ हौसला दिइरहेका छन् आफ्नो साथीभाइ खेलाडी साथीभाइहरूलाई। यता 3 नम्बर छन्, पूर्वपट्टि 2 नम्बर। खेलमा जित हार त अवश्य नै हुनेछ, तर खेल जित्नको लागि नै खेलिनेछ, हार्नको लागि होइन।
केटाहरू एकदम आफ्नो खेलाडी साथीभाइहरूलाई हौसला दिइरहेका छन्। अलि अप्ठ्यारो भयो, त्यस्तै हुन्छ घरिघरि। जमिरहेको छ खेल, राइट छ, अगाडि बढ्दैछ, कोठेबारीतिर गयो बल। 22-14 छ, यता 22 3 नम्बर, 2 नम्बर 14। सम्भावना छ 3 नम्बर विजय विनर हुने। 23-14, डबलै अन्तर छ। घरतिरको पनि म भिडियो लिएँ। लास्ट 15 विनर हुने सम्भावना भइसकेको छ। विनरै चाहिँ साबिक वडा नम्बर 3 हाम्रो चलेस्टेमाका भाइहरू विजयी भएका छन् र साबिक वडा नम्बर 2 अहिले अब हुँदैछ। यो भिडियोलाई अहिले यतिकै ब्रेक राख्नेछु, फेरि निरन्तरता दिने नै छु। प्रतिस्पर्धात्मक फाइनलिङ खेल अलिकति बल ल्याउनु पर्यो हाम्रो आयोजक भाइहरू।
यी म चाहिँ छर्नु
या सबले मानव तयारीमा बस्नु है।
म त तयारी छँदैछु नि।
ए बा ब्रेक फेल होला कि
मामी राजा तिमी छर्न
छन् कि राजाजी ओ नाम न पाइन्टीमा मिलाउनु
छर्न भने ठिकठाक गुड।
ल ल ल ल ल ल ल ल, फेरि कोठेबारीतिरै गयो है बल चाहिँ।
मलाई रिस उठिसक्यो यो चलचित्रमा हेरेर यस्तो झापड हानेर।
आने रहेछ।
साबिक बलम्ता वडा नम्बर 3 चलेस्टेममा र वडा नम्बर 2 डाँडाटोल
रिस उठ्छ कि
परिराखेको छन्। यसमा पश्चिमपट्टि हाम्रो डाँडाटोलका खेलाडी भाइहरू, पूर्वपट्टि चलेस्टेमाका भाइहरू छन्।
मामी रूपक
सपोर्ट गर्ने हामी हो। के कसो
धेरै राम्रो खेल्नु होला।
बिस्तारै मामी
साँच्चीकै भलीले नै ल्यायो है, सर्भिसले नै।
केही छैन
ल ल,
जे पाउनु छ
उहाँ।
मास्के पनि
साँच्चीकै ब्ल्याङ्गै गयो है, ब्ल्याङ्गै गयो।
भलिलेबाट आइरहेछ है सर्भिसबाट अलिकति चलेस्टेमका भाइहरू, त्यसो नगर्नु न, बेमजा हुन्छ है। ती रोमाञ्चक खेल उठेकै छ। ल है ल है ल है। वडा नम्बर 2 र 3 नै आजको विनर बन्नेछ। अब जित्ने विनर फर्स्ट हुनेछ, हार्ने सेकेन्ड हुनेछ। थर्ड चाहिँ साबिक माझगाउँ हाम्रो युवा भाइहरू थर्ड ओगटिसकेका छन्। धन्यवाद। यो फेरि भिडियोलाई फेरि निरन्तरता दिने नै छु। 2बाट 3लाई सर्भिस भएको छ। ल ल है ल है ल है। हार्नु मन छैन कसैलाई पनि, खेल जित्नलाई नै खेलिन्छ, तर हार जित त अवश्य हुनैपर्छ। फेरि भली सर्भिस 2बाट। एकदम बल खस्न दिएका छैनन् भाइहरूले। ठिक छ, होपलेस नहुनु होला। दुईकै आयो। खानाकै हो। फाइनल खेलमा।
नभन्न, किन भन्छ?